नमस्ते सबैजनालाई, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु कसरी ब्लग बनाउने भनेर। सो तपाईँ यदि ब्लग बनाउन चाहनुहुन्छ भने तपाईँसँग मोस्टली दुईवटा अप्सन हुन्छ, एउटा सेल्फ होस्टेड डोमेनहरू किन्ने, अरू चाहिँ अरूले होस्ट गरिदिएको डोमेन्सहरूमा आफ्नो ब्लग बनाउने। सो डोमेन भनेको के हो यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने, जस्तै यहाँ blogger.com/about लेखेको छ, त्यो डोमेन नेम हो कि। डोमेन भनेको बेसिकली वेबसाइट, तपाईँको वेबसाइटको युआरएल हो। युआरएल भनेको लोकेटर भनेर जुन भन्छौँ हामी, युनिफर्म स्पेसिफिक लोकेटर भनेर। त्यो जस्तै वर्ल्ड वाइड वेबमा धेरै वेबसाइट्सहरू हुन्छ, तर तपाईँको वेबसाइट कुन हो भनेर चिन्नलाई एउटा स्पेसिफिक नेम चाहियो नि त। सो त्यो नेम सर्भरमा रिडिरेक्ट गरिदिने भनेको तपाईँको नेमले हो। सो यहाँ blogger.com भनेर गयो भने म गुगलकै सर्भरमा जान्छु, अरू कुनै सर्भरमा जान्न, किन भन्दाखेरि यो उनीहरूले लिएको डोमेन नेम हो भनौँ। सो अब फर्स्टमा यदि तपाईँ ब्लग स्टार्ट गर्दै हुनुहुन्छ भने सिधै डोमेन नेम किन्न नचाहने पनि हुनसक्छ, अथवा पहिला एक्सपेरिमेन्ट गरेर अनि ब्लगिङ मेरो लागि हो रहेछ कि होइन रहेछ भनेर बुझेर अनि मात्रै डोमेन नेम किन्न पनि त्यो इच्छुक पनि हुन सक्नुहुन्छ। सो त्यस कारणले के गर्न सकिन्छ भन्दाखेरि, त्यस कारणले पहिला डोमेन नेम नकिन्ने हो भने अरूको डोमेन नेममा हामीले सब डोमेनहरू बनाएर हामीले ब्लग क्रिएट गर्न सक्छौँ। जस्तै कि मैले आफ्नो नाम rajitchaulagain.blogspot.com हालेर ब्लग क्रिएट गर्न सक्छु हो। त्यसको लागि पनि दुईवटा अप्सन छ हामीसँग, एउटा wordpress.com र एउटा blogger.com भन्ने। जस्तै wordpress.com र blogger.com म पर्सनल्ली चाहिँ blogger.comबाट सुरु गर्नु भन्छु, किन भन्दाखेरि blogger.comमा तपाईँले आफ्नो HTMLहरू पनि एडिट गर्न त्यो अप्सन तपाईँसँगले पाउनुहुन्छ कि। जस्तै तपाईँले नयाँ थिम खोज्नुभयो इन्टरनेटमा अनि त्यो मन पऱ्यो भने त्यो HTMLहरू पनि कपी पेस्ट हानेर अनि त्यसपछि HTMLलाई नै एडिट गरेर सबै कन्ट्रोल तपाईँसँग हुन्छ हो। त्यस कारणले wordpress.comबाट पनि बनाउन मिल्छ। तपाईँले सेल्फ होस्टेड जस्तै आफ्नै creativerajit.com अथवा त्यस्तै साइट्सहरू बनाउनु हुन्थ्यो भने चाहिँ वर्डप्रेस म रिकमेन्ड गर्थेँ, तर किन भन्दाखेरि अहिले हाम्रो सेल्फ होस्टेड डोमेन होइन, त्यस कारणले blogger.com नै म रिकमेन्ड गर्छु। सो वर्डप्रेसलाई मैले एकछिन काटिदिएँ। blogger.comबाट तपाईँले ब्लग बनाउँदाखेरि फर्स्टमा यस्तो अप्सन आउँछ, किन भन्दाखेरि तपाईँले लगइन गरेको हुँदैन। सो फर्स्टमा के गर्नु पऱ्यो, क्रिएट your blog भनेर क्लिक गर्नुभयो। यो यता क्लिक गरिसकेपछि तपाईँको कुन गुगल एकाउन्टबाट लगइन गर्ने भनेर तपाईँको अप्सन आउँछ। तपाईँले लगइन गर्नु भएको छैन भने अफकोर्स त्यहाँ तपाईँले इमेल र पासवर्ड हान्नुपर्ने हुन्छ। अहिले मैले हान्नु परेन, ए पऱ्यो पासवर्ड, जे होस् इमेल र पासवर्ड हान्नु पऱ्यो। अनि त्यसपछि तपाईँको blogger.com खुल्छ भनौँ। सो यसले रिडिरेक्ट गरिदिन्छ। अहिले मैले इन्कग्निटो ट्याबबाट अर्कोमा गएँ। सो रिडिरेक्ट गर्दैपछि तपाईँको एउटा यस्तै खाले अप्सन आउँछ। सो के आउँछ भन्दाखेरि तपाईँको फर्स्टमा ब्लग बनाउनु भएको छ भने मैले न्यू ब्लग गरेँ, यो अप्सन आउँछ क्रिएट अ न्यू ब्लग भनेर। सो फर्स्टमा तपाईँले ब्लगको टाइटल सोच्नुपर्ने हुन्छ। जस्तै तपाईँ स्पेसिफिक के कुराको बारेमा ब्लग लेख्दै हुनुहुन्छ भने, जस्तै टेक्नोलोजीको बारेमा लेख्दै हुनुहुन्छ भने ब्लगको नाम टेक्नोलोजी नेपाल अथवा केही नेपाल स्पेसिफिक टेक्नोलोजी हो भने त्यसरी लेख्न सक्नुहुन्छ, अथवा ब्लगको कुनै पनि टाइटल तपाईँले दिन सक्नुभयो। सो अब आफ्नै नाममा खोल्दै हुनुहुन्छ भने, जस्तै मैले आफ्नै नाममा खोलेँ भने चाहिँ ब्रान्डिङको लागि ब्लग जस्तो भयो। अब मैले टाइटलमा आफ्नै नाम हालेँ, अनि त्यसपछि एड्रेस भनेको जुन तपाईँको वेबसाइटको एड्रेस हुन्छ, डोमेन नेम, त्यो हान्नुपर्ने हुन्छ। जस्तै मैले राजीव चौलागाई लेखेँ अरे, अभाइलेबल छ कि छैन यसले भन्छ मलाई। यहाँ क्लिक गरेँ, चेकिङ एड्रेस अभाइलेबिलिटी भन्छ, अभाइलेबल छ हो। अरू कसैले यो नाम लिएको छैन त्यही भएर अभाइलेबल छ। तर अरू कुनै मैले मानौँ टेक्नोलोजी लेखेको थिएँ अरे, technology.blogspot.com, किन भन्दाखेरि यो एकदम पपुलर वर्ड हो, त्यो अरूले लिइसकेको हुन्छ, त्यस कारणले यो not available छ हो। सो अहिले चाहिँ मैले आफ्नै नाममा स्टिक गरेँ इक्जाम्पलको लागि। सरी स्पेलिङ मिस्टेक भयो। सो अभाइलेबल छ हो। अब यो थिम भनेको के हो भन्दाखेरि हरेक ब्लगर एउटा थिममा बेस्ड हुन्छ। थिम भनेको तपाईँले एउटा डिजाइन भनेर बुझ्न सक्नुहुन्छ कि यो हामीले जुन ब्लग फ्रन्ट एन्डमा देख्छौँ त्यो फ्रन्ट एन्डको पछाडि जुन काम गरिरहेको हुन्छ 24 आवर्स नै, त्यसलाई थिम भन्न सकिन्छ कि त्यो थिमको बेसमा काम गरिरहेको हुन्छ। बेसिकली थिम भनेको डिजाइन भनेर बुझौँ न। सो यसमा धेरै डिजाइन्सहरू छ। अहिले अब तपाईँले यसो चेक गर्न सक्नुहुन्छ कुनै मनपर्छ भनेर। अनि यसमा तपाईँले धेरै टाउको दुखाउनु पर्दैन, किन भन्दाखेरि तपाईँलाई मन परेन कुनै थिम भने पछि फेरि चेन्ज गर्न सकिन्छ। जस्तै अहिले मलाई नोटेबल भन्ने थिम राखेँ हो। सो मलाई यो नोटेबल भन्ने थिम मन पऱ्यो, त्यस कारणले मैले यो सेलेक्ट गरेँ। अब मैले क्रिएट the blog गर्छु। अब यसले के गरिदिन्छ भन्दाखेरि मेरो लागि ब्लग क्रिएट गरिदिन्छ। यसले मेरो लागि बेसिकली एउटा एड्रेस दियो, rajitchaulagain.blogspot.com भनेर एड्रेस दियो। अब मैले यहाँ भ्यू ब्लग गरेँ, अर्को ट्याबमा खोलेँ भने जस्तै rajitchaulagain.blogspot.com खोल्छ, there is nothing here भन्छ, किन भन्दाखेरि मैले अहिले कुनै पोस्ट लेखेको छैन। सो ब्लगमा बुझ्नुपर्ने कुरा भनेको यो मेरो टाइटल हो। अब यहाँ पोस्टहरू बुझ्नुपर्ने हुन्छ। हामीले अल पोस्टमा जाँदाखेरि अहिले there are no post भन्छ नि त यहाँ, किन भन्दाखेरि मैले कुनै पोस्ट लेखेको छैन। सो क्रिएट अ पोस्ट गरेँ भने मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हरेक पोस्टको एउटा टाइटल हुन्छ। टाइटल मैले यता लेखेँ, जस्तै कुनै पनि how to edit photos on Photoshop भनेर लेखेँ हो। जस्तै म फोटोसपको ट्युटोरियल पोस्टहरू हाल्दैछु भने how to edit Photoshop on Photoshop भनेर। अहिले मसँग कन्टेन्ट बेसिकली छैन, त्यस कारणले मैले के गर्छु भन्दाखेरि लोरेम इप्सम भन्ने एउटा जेनेरेटर गुगलबाट निकाल्छु। अनि त्यसपछि सो यो डमी टेक्स्ट कन्ट्रोल सी गरेँ, अनि त्यसपछि कन्ट्रोल भी, फेरि अर्को प्याराग्राफमा गएँ कन्ट्रोल भी, अनि त्यसपछि सरी फेरि अर्को प्याराग्राफमा गएँ कन्ट्रोल भी। यसरी मैले गरेँ हो। बेसिकली मैले एउटा ब्लग लेखेँ भनौँ न, एउटा टाइटल भयो, पोस्ट भयो। अब तपाईँले यसमा लेख्दाखेरि इमेजेसहरू हाल्नुहुन्छ, अरू डिफ्रेन्ट कुराहरू हाल्नुहुन्छ, जस्तै डिफ्रेन्ट कुराहरू मिलाउनु मिल्छ। जस्तै मैले यहाँ केही कुरा सेलेक्ट गरेँ हो, कुनै एउटा लाइनलाई मैले सेपरेट गरिदिएँ, जस्तै एउटा यो लाइनलाई, अनि त्यसपछि यो लाइनलाई मलाई इटालिक बनाउन मन लाग्यो अरे, यो पुरै सेलेक्ट गरेर मैले यहाँ इटालिक थिचेँ भने अब यो इटालिक बन्छ। अघि नै नर्मल थियो, अब इटालिक थियो। जस्तै यसलाई फेरि मलाई बोल्ड गर्न मन लाग्यो भने बोल्ड, यहाँ बोल्ड थिच्यो भने बोल्ड गर्न मिल्छ। सो धेरै जस्तो फर्मेट अप्सन्स हुन्छ, तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसलाई मैले फेरि हेडिङ जस्तो बनाइदिनु पऱ्यो भने यहाँ अब ठुलो बन्छ, हेडिङ बन्छ हो। सो डिफ्रेन्ट फर्मेटिङ अप्सन्स हुन्छ। अब कहिलेकाहीँ लिङ्क दिनुपर्ने हुन्छ, जस्तै मैले आफ्नो वेबसाइटमा लिङ्क दिनु पऱ्यो भने मैले आफ्नो वेबसाइटको नाम लेख्छु बेसिकली, अनि त्यसपछि यसलाई सेलेक्ट गरेर डबल क्लिक गरेर सेलेक्ट गरेर यहाँ लिङ्क भनेर क्रिएट गरेँ भने सो गो टु, किन भन्दाखेरि मेरो नाम अहिले यहाँ लेखिसकेको थिएँ, त्यही भएर यो डोमेन नेम भयो। नत्र मैले चेन्ज गरेर जस्तै कुन वेबसाइटमा जाने त, जस्तै अहिले त यसले डिफल्टली मेरो वेबसाइट नै दियो, तर मलाई मेरो कम्पनीको वेबसाइटमा लानु छ भने swapnadigital.com.np लेखेर ओके गरिदिन्छु। अनि सब तपाईँले यहाँ अप्सन देख्नुहुन्छ open link in a new window भनेर। जस्तै कतिपय बेलामा तपाईँलाई यो डर लाग्न सक्छ कि मेरो ब्लग त मान्छेले हेरे, त्यसपछि त्यो मान्छेले त्यो लिङ्क क्रिएट गरेपछि त्यो मान्छे मेरोमा फर्किन्छ कि फर्किँदैन, त्यो डाउट लाग्छ भने चाहिँ तपाईँले यो अप्सन क्लिक गर्न सक्नुहुन्छ। सो that मान्छेले त्यो लिङ्क क्रिएट गरेपछि अर्को ट्याबमा हेर्छ अनि तपाईँको ट्याब खुलिराखेको हुन्छ हो। अनि बेसिकली यही कुराहरू हो। तपाईँले इमेज अपलोड गर्नुपर्ने छ भने जस्तै मैले कता इमेज अपलोड गर्नुपर्छ त्यहाँ जाने पहिला, त्यहाँ यो हामीले जुन टाइप गर्ने के भन्छ कर्सर जस्तो जुन जहाँ छ त्यो ठाउँमा लाने, अनि त्यसपछि इमेजहरू अपलोड गर्नुपर्छ भने त्यो बेसिकली यो इमेज आइकनमा खिचेँ मैले। अब कहाँबाट अपलोड गर्ने त, फ्रम this blog भने तपाईँको अरू फोटोजहरू छ फोनमा अथवा कहीँमा छ भने निकाल्नु मिल्छ। मोस्टली यो अपलोड भन्ने अप्सन युज गर्नु हुन्छ होला। अपलोड भन्ने अब जस्तै मैले डकुमेन्ट्समा गएँ, आफ्नो कुनै यो भाइको फोटो युज गर्नु पऱ्यो भने अपलोड गरिदिएर सो ब्लग रिलेटेड फोटोजहरू अपलोड गरेर अब यो भयो। यसलाई मैले सेलेक्ट गरेँ, एड सेलेक्टेड गरेँ भने अब यो यहाँ अपियर हुनुपर्छ। जस्तै यो ब्लग अपियर भयो। अब यसलाई मैले पब्लिस गर्नु पऱ्यो भने सेभ गऱ्यो भने तपाईँको यहाँ सेभ र पब्लिस भन्ने अप्सन छ। सेभ गऱ्यो भने चाहिँ यो सेभ मात्रै हुन्छ, जस्तै तपाईँले मात्रै हेर्न मिल्ने हुन्छ। पब्लिस गरिसकेपछि चाहिँ अरूले पनि हेर्न मिल्छ। सो पब्लिस गरेपछि यहाँ अघि नै पोस्ट there are no post भन्थ्यो, अहिले एउटा पोस्ट आयो हो। सो यसलाई मैले भ्यू गरेँ भने अब डिफ्रेन्ट पोस्ट, यो तपाईँको टाइटल भयो how to edit photos on Photoshop भनेर, यो तपाईँले लेखेको कन्टेन्ट भयो हो। अनि यसमा कमेन्ट्सहरू तपाईँले दिन सक्नुहुन्छ अथवा अरू मान्छेले हेरेको छ भने त्यो कमेन्ट्सहरू अरूले दिने हुन्छ। जस्तै मैले यो युआरएललाई कमान्ड सी गरेँ, अनि त्यसपछि मैले इन्कग्निटो मोडमा गएर त्यो खोलेँ भने अरूले बेसिकली कमेन्ट गर्न सक्नुपर्ने हुन्छ। जस्तै यहाँ कमेन्ट सेक्सनमा, जस्तै अहिले फेरि मेरै लगइन भएको छ, जस अरूको लगइन भएको छ भने अरूले यसरी कमेन्ट गर्न सक्ने हुन्छ हो। सो यही कुराहरू हो पोस्ट तपाईँले उ गर्न सक्न मिल्ने। अनि डिफ्रेन्ट डिफ्रेन्ट पोस्टहरू हालिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँ अब यो होममा जानुभयो, तपाईँको होम भनेको rajitchaulagai.blogspot.com भनेको होम भयो। सो बेसिकली तपाईँको यो एउटा पोस्ट भनेको फिचर्ड पोस्ट भयो। अब म अर्को एउटा वेबसाइट छ एकजना भाइको, यसमा म गएँ भने wescience.blogspot.com, यसमा साइन्स एन्ड टेक्नोलोजी भनेको ब्लगको टाइटल भयो। सो यो टाइम ट्राभल भन्ने यो फिचर्ड पोस्ट भयो। सो यो जुन 20मा उसले लेखेको रहेछ। यसलाई अब मैले तल गएँ भने यो अरू अरू पोस्टहरू पनि लेखेको छ, what if earth get contracted to a point होइन। सो त्यस्तो यस्तो कुराहरू हुन्छ। मैले यसमा क्लिक गरेँ भने त्यो पोस्ट पढ्न मिल्छ। ल उसले यसमा फोटोजहरू हालेको रहेछ, लिङ्क क्रिएट गरेको रहेछ होइन, लिङ्क होइन रहेछ यो, तर जे होस् फोटोजहरू हालेको रहेछ डिफ्रेन्ट। अब मैले कमेन्ट गर्न पनि, जस्तै कमेन्ट गर्न मिल्यो भने अरूले यसरी नाइस पोस्ट भनेर कमेन्ट गर्न मिल्यो भने त इन्टर गरिदियो भने, सो बेसिकली पब्लिस गरिदियो भने कमेन्ट पब्लिस हुन्छ होइन। सो बेसिकली यही कुराहरू हो। अब मानौँ तपाईँले आफ्नो ब्लग बनाउनु भयो, पोस्टहरू पनि हाल्नुभयो, तर तपाईँलाई के गर्न मन लाग्यो भन्दाखेरि ब्लगको डिजाइन मन परेन र चेन्ज गर्न मन लाग्यो अरे। त्यसको लागि तपाईँसँग के अप्सन छ भन्दाखेरि तपाईँ यो आफ्नो ड्यासबोर्डमा जान सक्नुहुन्छ। तपाईँले blogger.com login गरेपछि नै ड्यासबोर्ड आइहाल्छ। त्यसपछि थिममा जानुभयो भने तपाईँले कस्टमाइज थिम भन्ने जुन छ, जस्तै यो हामीले अघि न जुन थिम नोटेबल भन्ने थिम इन्स्टल गरेको थियौँ, त्यो थिम ब्याकग्राउन्डमा काम गर्दैछ नि त हाम्रो लागि। त्यो कसरी काम गर्दैछ त्यो हामीले एडिट गर्न मिल्छ। सो अघि नै मैले भनेको wordpress.comमा लिएको भए HTML तपाईँले एडिट गर्न मिल्दैन। तपाईँ अलिकति एडभान्स्ड युजर हुनुहुन्छ भने HTML आफै पनि एडिट गर्न सक्नुहुन्छ, जस्तै CSSहरू युज गरेर कति भनौँ न कति पिक्सेल्सहरू युज गर्ने अथवा इमेजको क्वालिटीदेखि लिएर सबै कुराहरू HTMLबाट जे जे गर्न मिल्छ तपाईँले यसबाट गर्न सक्नुहुन्छ। कस्टमाइज यदि मैले थिचेँ भने अब यसले मलाई डिफ्रेन्ट कस्टमाइजेसन अप्सन्सहरू दिन्छ। फ्री टेम्प्लेट भएको कारणले धेरै कस्टमाइजेसन अप्सन नहुन पनि सक्छ यसमा। सो थिम्स भनेर मैले सेलेक्ट गरिसकेँ एउटा, अहिले मैले यसमा टाउको दुखाउनु परेन। यदि तपाईँलाई अरू मनपर्छ भने अरू कन्टेम्पो भन्ने थिम जस्तै मन पऱ्यो भने त्यो थिम पनि लाइभ हेर्न मिल्छ। जस्तै तपाईँले यो एडिट भइसकेको छैन, तपाईँको के भन्दाखेरि यो तपाईँले लाइभ प्रिभ्यू गरिराख्नु भएको छ। यो लाइभ प्रिभ्यू गर्दाखेरि तपाईँलाई सबै कुरा मन पऱ्यो भने अब यहाँ एप्लाई टु ब्लग गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। तर अहिले मलाई नोटेबल नै ठिक छ भने चाहिँ मैले नोटेबलै सेलेक्ट गरेँ। सो ब्याकग्राउन्डमा कुनै हाल्न मन छ भने ब्याकग्राउन्डमा यो कलर हाल्न मन लाग्यो अरे, जस्तै कलर चेन्ज भयो, यहाँ अर्कै ग्रिन थियो अहिले अर्कै आयो। सो अहिले अर्कै चेन्ज भयो। जस्तै ब्लू जस्तो राख्न मन लाग्यो भने ब्लू कलर हाल्न मन लाग्यो भने ब्लू हाल्न मन लाग्यो। सो ब्याकग्राउन्ड इमेज अपलोड गर्न मन लागेको छ भने जस्तै मलाई यो मन पऱ्यो अरे, जस्तै अब उसले ब्याकग्राउन्डमा कुनै एउटा इमेज हालिदिनु पर्ने हो। सो अहिले किन चेन्जेस भएन? सो तब कुनै कुनै थिमले त्यस एक्सेप्ट पनि नगर्न सक्छ। सो बेसिकली तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यो पोस्टमा भयो किन, ओके, कुनै कुनै अप्सन्सहरू काम नगर्न पनि सक्छ फ्री टेम्प्लेट्समा हो। सो बेसिकली तपाईँले हेर्नुपर्ने कुरा भनेको चाहिँ यही हो, अप्सन्स कस्टमाइजमा जान मिल्छ। कस्टमाइजमा तपाईँले के के कस्टमाइज गर्न मिल्छ भनेर तपाईँले हेर्न मिल्छ। जस्तै अब कलर्सहरू छ हो, जस्तै यहाँ पोस्टको टाइटल भनेर व्हाइट कलरमा छ, मलाई यो चेन्ज गर्न मन लाग्यो भने यहाँ माथिबाट चेन्ज गर्न सक्छु। जस्तै बडीको ब्याकग्राउन्ड कलर छ, जस्तै बडीको ब्याकग्राउन्ड कलर मलाई अलिक रातो यस्तो चाहियो भने मैले यहाँ रातो गर्दाखेरि यहाँ चेन्जेस भयो, रातो ब्याकग्राउन्ड भयो। तर म अहिले त्यो राख्दिनँ किन भन्दाखेरि म व्हाइटै ठिक लागेको छ। सो बेसिकली यहाँ गएर तपाईँले धेरै कुराहरू चेन्ज गर्न सक्नुहुन्छ। मोस्टली एउटा फिचर्ड पोस्ट भन्ने पनि अप्सन छ हो। त्यो फिचर्ड पोस्ट भनेको अघि नैको फिचर्ड पोस्ट सेक्सन भनेको थिएँ मैले, त्यो फिचर्ड पोस्ट सेक्सनमा मात्रै के के चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर एडिट गर्न सक्नुहुन्छ तपाईँले। सो यसमा धेरै कुरा छ, तपाईँले अब इभन आफ्नै CSS पनि एड गर्न सक्नुहुन्छ। सो CSS भनेको अलिक एडभान्स टपिक हो, त्यही भएर अहिले मैले जान चाहिनँ। तर अब तपाईँले आफै उ गर्न सक्नुहुन्छ अबाउट मी सेक्सन कस्तो होस् भनेर। एबाउट मी भनेको तपाईँले कुनै पोस्टमा गयो भने एबाउट मी भनेर आफ्नो फोटोजहरू आएको हुन्छ, त्यो कस्तो बनाउने। सो एबाउट मी यो अप्सन सेलेक्ट भएको रहेन रहेछ, त्यो अप्सन सेलेक्ट भयो भने आउँछ तपाईँको यो पोस्टमा गइसकेपछि आउँछ हो। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू तपाईँले एडिट गर्न सक्नुहुन्छ। सो अनि सबै मन पऱ्यो भने एप्लाई टु ब्लग गर्ने, अथवा के गरी झुक्केर केही डिफ्रेन्ट चेन्जेसहरू भयो तपाईँलाई मन नपर्ने भने ब्याक टु ब्लगर गर्न सक्नुहुन्छ। अनि त्यसपछि एप्लाई टु ब्लग भयो, अब म ब्याक टु ब्लगर जान्छु, लिभ गरेँ मैले हो। अब मानौ मलाई यो थिम्सहरू एउटा पोइन्टसम्म त तपाईँलाई मन पर्न सक्छ, तर एउटा पोइन्टमा आइसकेपछि केही चित्त बुझेन, तपाईँलाई अलिकति एडभान्स्ड केही गरौँ जस्तो लाग्छ भने डिफ्रेन्ट थिम्सहरू तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ blogger.comमा। जस्तै गोयाबी टेम्प्लेट्स भन्ने छ हो, यो कुराको यो अलिकति एडभान्स्ड पनि हुन्छ, तर तपाईँलाई एउटा पोइन्टमा गइसकेपछि अरू अरू थिम्सहरू पनि एक्सप्लोर गर्न मन लाग्न सक्छ, त्यस कारणले मैले देखाउन आँटेको। सो यसमा डिफ्रेन्ट टेम्प्लेट्सहरू छ हो, डिफ्रेन्ट टेम्प्लेट्स तपाईँले जुन खोज्न सक्नुहुन्छ। जस्तै मैले अहिले एक्सप्लोर गरेँ अनि मलाई यो नुबिया भन्ने मन पऱ्यो, अब म यसमा जान्छु अनि त्यसपछि साइडमा डाउनलोड भन्ने अप्सन छ, डाउनलोड गर्छु। सो मैले पहिले डाउनलोड गरिसकेँ हो, डाउनलोड गरेर एक्सट्र्याक्ट गरिसकेँ। जुन एक्सट्र्याक्ट गर्दाखेरि तपाईँलाई यो XML भन्ने फोल्डर दिन्छ उसले, XML भन्ने ओपन विथ नोट्स गरेँ मैले भने अहिले मैले यहाँ सबै इम्पोर्ट गरिसकेँ हो। तपाईँलाई बेसिकली यस्तो एउटा दिन्छ, HTML को डकुमेन्ट दिन्छ भनौँ। अब तपाईँले यदि यो थिम अपलोड गर्नलाई चाहिँ blogger.comमा के गर्नुपर्छ भन्दाखेरि यो सबै जुन लेखेको HTML को डकुमेन्ट छ यो तपाईँले कपी पेस्ट गर्नुपर्ने हुन्छ। सो मैले कमान्ड A गरेँ, कपी गरेँ, अब गएर पेस्ट गर्नुपर्ने हुन्छ। कता भन्दाखेरि ड्यासबोर्डमा गएँ अनि त्यसपछि मेरो उसमा थिम्समा गएँ हो। सो कता गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिट HTML भनेर जुन अप्सन मैले अघि नै भनेको थिएँ, त्यो एडिट HTML मा गएर मैले कमान्ड ए गरेँ, अब सबै हटाइदिएँ। यो सबै हटाइदिएँ भने मेरो वेबसाइट ब्ल्याङ्क हुन्छ, तर त्यसमा केही भर्नु पऱ्यो भने अब मैले कमान्ड भी हानेँ। त्यो अब यो गरेँ भने के हुन्छ भन्दाखेरि त्यो अघि नैको वेबसाइट यसमा सेभ गरेँ भने इम्पोर्ट हुन्छ। अब फेरि अब म आफ्नो वेबसाइटमा गएँ भने, रिलोड गरेँ भने अब बेसिकली त्यो नुबिया भन्ने थिम आउँछ। अब यसमा मैले अघि नै लेखेको ब्लग त आयो, तर साइड साइडमा अरू डिफ्रेन्ट कुराहरू आएको छ। यो कुराहरू तपाईँले अब एडिट गर्नुपर्ने छ भने चाहिँ यसकै कस्टमाइजेसनमा जानुपर्ने हुन्छ। जस्तै सेटिङ्स होइन थिम्समा जानु पऱ्यो अनि कस्टमाइजमा थिच्नु पऱ्यो। लिभ साइट गरेँ। अब यो कस्टमाइजेसनको धेरै डिपमा जान्न, किन भन्दाखेरि धेरै टाइम लाग्न सक्छ। तर यदि तपाईँले सबै कुरा चेन्ज गर्न मन लाग्छ भने बेसिकली यताउता हुन्छ अप्सन्सहरू, तपाईँले खोज्नुपर्ने हुन्छ, तर अप्सन्सहरू सबैमा पाइन्छ हो। सो ब्याकग्राउन्ड इमेज भनेको छ यहाँ, ब्याकग्राउन्ड इमेज के गर्न मन लाग्यो भने मैले यहाँ अरू के हाल्न सकेँ हो। सो यो चेन्ज भएन, अघि नै पनि चेन्ज भएको थिएन यो किन भन्दाखेरि युज डिफल्ट, अनि के गरी तपाईँले चेन्जेस गर्नुभयो मन परेन भने युज डिफल्ट गर्न मिल्छ। सो बेसिकली तपाईँले यो कलर्सहरूसँग खेल्न सक्नुहुन्छ हो। कलर यहाँ कलर चेन्ज हुँदाखेरि रिड मोरको बटनको कलर्सहरू चेन्ज भयो। सो एडभान्समा जाँदाखेरि एडभान्समा डिफ्रेन्ट कलर्सहरू छ, सब मेनु कलर यो। सो बेसिकली यहाँ नुबिया भनेर आइरहेछ, यो तपाईँलाई चेन्ज गर्नु पऱ्यो भने के गर्न सकिन्छ भन्दाखेरि थिम्समै गएँ म, होइन यतातिर होइन, कता गएर चेन्ज गर्न मिल्थ्यो भन्दाखेरि क्याटेगोरिज हेडर्स भनेर हेडर भन्ने सेक्सन, सो ग्याजेट्स भन्ने सेक्सन छ। ग्याजेट्समा तपाईँले अब यो सबै कुराहरू चेन्ज गर्न मिल्यो। यहाँ खोज्नुपर्ने हुन्छ तपाईँले कुन कुन कहाँ छ भनेर। सो राजीव चौलागाई हेडर भनेको जुन मेरो ब्लग टाइटल हो, यहाँ मैले कन्फिग्युर थिचेँ भने अब कन्फिग्युर थिचेँ भने यो किनभने यो इमेज आइरहेछ हो, यो इमेज नुबिया भनेर जुन लेखेको छ यो इमेज चाहिँ तपाईँको ब्लग टाइटल जसरी आइरहेछ, तर यसलाई मैले रिमुभ गरिदिएँ। रिमुभ गरिदिएँ भने यो तपाईँको टाइटल आउनुपर्ने हुन्छ। सो ब्ल्याक फन्टमा यसले टाइटल लेख्न सक्छ हो। सो राजीव चौलागाई भनेर टाइटल आयो। सो तपाईँले अब अलिकति एडभान्स्ड युजर हुनुहुन्छ, आफ्नै हेडर साइजहरू अथवा भनौँ यो अगाडिको टाइटल इमेज आफैले बनाउनु सक्नुहुन्छ फोटोसपमा भने अथवा अरू कुनै सफ्टवेयरमा भने त्यो तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ कन्फिगर गरेर अनि चुज फाइल गरेर। जस्तै अहिले मलाई आफ्नो फोटो हाल्न मन लाग्यो भने यसरी मैले अपलोड गरिदिन मिल्छ। अपलोडिङ भइरहेछ। त्यसपछि मैले यहाँ सेभ गरिदिएँ भने त्यो जुन मैले फोटो अपलोड गरेको हुन्छ त्यो फोटो चाहिँ मेरो ब्लगको टाइटल जसरी बस्छ। अघि नै जुन त्यो यो थिमको लोगो आएको थियो त्यसरी नै मेरो फोटो आउनुपर्ने हुन्छ। सो अपलोड हुन दिउँ। सो अपलोड भयो भनेपछि सेभ गरिदिएँ मैले, भनेपछि यहाँ रिलोड हुन दिउँ। सो अहिले यो भएन किन भन्दाखेरि साइज ठुलो भयो जस्तो लाग्यो। सो बेसिकली हामीले फेरि यहाँ जान सक्छौँ। यसको इन्सपेक्ट भन्ने एउटा टुल हुन्छ गुगल क्रोममा अथवा अरू कुनै उसमा पनि हुन्छ, अरू कुनै ब्राउजरहरूमा पनि हुन्छ। यसलाई यहाँ क्लिक गऱ्यो भने 160 बाई 160 छ भने मैले 160 बाई 160 इमेज हालेको राम्रो, 160 बाई 160 इमेज हालेँ भने यहाँ जोस् मेरो ब्लग टाइटल जसरी आउनुपर्ने हुन्छ। सो बेसिकली डिफ्रेन्ट कुराहरू हुन्छ, तपाईँले डिफ्रेन्ट कुराहरू खेल्न सक्नुहुन्छ। यो अलिकति एडभान्स्ड कुरा भयो जुन आफैले आफ्नो वेबसाइट अपलोड गरेर एडिट गर्दाखेरि, किन भन्दाखेरि डेभलपरले जसरी दिएको हुन्छ डेभलपरको अनुसार तपाईँ जानुपर्ने हुन्छ। त्यस कारणले सबै कुरा पहिले थाहा हुन्छ भन्ने हुँदैन, त्यस कारणले तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै पपुलर पोस्टमा के के चेन्ज गर्ने भन्ने कन्फिग्युर थिच्ने अनि बेसिकली एक्सपेरिमेन्ट गर्दै जाने। अब लास्ट 30 डेज होइन, मलाई लास्ट 7 डेजको चाहियो जस्तै, अनि सेभ गरिदिएर राखिदियो पपुलर पोस्ट भनेर। सो अब यस्तै गरी तपाईँले सेभ गर्दै जाँदाखेरि सबै कुरा मन पऱ्यो भने अनि तपाईँले अप्लाई टु ब्लग थिच्न सक्नुहुन्छ। अनि त्यसपछि थिम अप्लाइड हुन्छ। त्यसपछि ब्याक टु ब्लगर गयो भने अब फेरि म यो काटिदिएँ मैले rajivchaulagain.blogspot.com जुन मेरो होम URL हो त्यसमा गयो भने र रिलोड गऱ्यो भने सो बेसिकली एउटा वेबसाइट आउनुपर्ने हुन्छ। सो अघि नैको इमेज अपलोड भएन किन भन्दाखेरि त्यो इमेजको साइज ठुलो थियो होला, मैले गेस मात्रै गरेको। सो त्यसको साइज मिलेको भए हाम्रो यहाँ आफ्नो फोटो आउनु पर्थ्यो होला। सो बेसिकली यसरी नै तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब म यसको कलर चेन्ज गर्थेँ होला अथवा फुटरमा यसले डिफ्रेन्ट लिङ्क्सहरू दिएको छ त्यो केही चेन्ज गर्थेँ होला। सो डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज गर्थेँ होला, सो that हाम्रो यो ब्लग एकदमै प्रोफेसनल देखिन्थ्यो। सो यसरी नै हो blogger.com बाट तपाईँले साइट बनाउन सक्ने। तपाईँले डिफ्रेन्ट पोस्टहरू ध्यान दिनुपर्ने हुन्छ। ब्लगर कुनै पनि प्लेटफर्मबाट तपाईँले ब्लग गर्न चाहनुहुन्छ भने चाहिँ मेरो रिकमेन्डेसन मोस्टली कन्टेन्टमा ध्यान दिनु, धेरै पहिले डिजाइनमा त्यस्तो धेरै ध्यान दिनु पर्दैन।
सो एउटा डिसेन्ट वेबसाइट देखियोस्, डिसेन्ट वेबसाइट देखिसकेपछि रिडेबल होस्, अरू मान्छेले पढ्न सकोस्, अनि डिफ्रेन्ट तपाईँको रिडर बेस बनिसकेपछि चाहिँ तपाईँले डिजाइनमा अरू एडभान्स्ड कुराहरूमा आफैले थिम जस्तै यहाँ फेसबुक इम्बेड गरेको छ यसमा हो, फेसबुकमा लाइक बढाउने त्यस्तो कुराहरूमा ध्यान दिन सक्नुहुन्छ। सो तपाईँको ब्लगिङ जर्नीको लागि अल the best. अनि तपाईँले अब केही समयपछि अब यो blogspot.comले भएन, अलिक प्रोफेसनल देखिएन, त्यो प्रोफेसनल लागेन जस्तो लाग्छ भने तपाईँले आफ्नै सेल्फ होस्टेड डोमेन पनि किन्न सक्नुहुन्छ। त्यो सेल्फ होस्टेड डोमेन किन्नलाई चाहिँ डिफ्रेन्ट प्लेटफर्म्सहरू हुन्छ। त्यसको लागि चाहिँ अब हाम्रो कम्पनी swapnadigital.com.npमा पनि गएर हेर्न सक्नुहुन्छ अथवा हामीलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको ब्लगिङ जर्नीको लागि अल the best. अनि यदि यो पोस्टबाट तपाईँलाई केही फाइदा भयो यो ट्युटोरियलबाट भने कमेन्ट सेक्सनमा आफ्नो ग्रेटिच्युड व्यक्त गर्नुहोला। सो त्यति भन्दै धन्यवाद।